पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हल्के गरी, चोक्टा खान गाउँकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई ओ तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी तिरमिरी झ्याई।
तिरिमिरी गाउँ, जहाँ धेरै प्रकारका मान्छेहरूको बसोबास रहँदै आएको छ। विकास निर्माणका विषयमा जहाँ पनि त्यस्तै नै त हो, खुट्टा तान्ने प्रवृत्ति भइ नै हाल्छ क्यारे। यहाँ पनि त्यस्तै छन्। भ्रष्टाचार मात्रै गर्न पल्केका नेताहरू, प्रमुखहरू, ठुला कुरा गर्ने जनसमुदायहरू यहाँ पनि व्याप्त छ। त्यस्तै माया पिरतीका लागि ज्यान त्याग्नेहरू पनि प्रशस्तै छन् यहाँनिर। अब तपाईँले तिरिमिरी भन्ने बित्तिकै सम्झिसक्नु भएको होला, अगाडिको गाउँ पनि यस्तै थियो र अब यहाँको अहिलेको परिस्थिति पनि त्यस्तै छ। खुट्टा तान्ने, पछार्ने र दुःख गरेर जीविकोपार्जन गर्नेहरू पनि छन् यो गाउँमा। अरू कुराहरू त बिस्तारै हामी देखाउँदै जानेछौँ नि है, हेर्दै जाउँ ल। अब जाउँ हामी तिरिमिरी गाउँतिर।
अर्काको घर सुने सुनिन्छ, आफ्ना बुढा मन्त्री भए पनि के भयो आफूलाई 19 थरी रोग चाहिँ बोकेर हिँड्छन्। घराकै सुनको साटो लसुन। हुन त यो लसुन पनि नराम्रो त होइन, अहिले राम्रै भाउ आइरहेछ। फेरि हाम्रो जस्तो कृषि प्रधान देशमा यतिको लसुन फलाउनु भनेको नि राम्रै कुरा हो।
ओहो नमस्ते परमेश्वरज्यू।
नमस्ते परमेश्वरज्यू।
नमस्कार नमस्कार। अनि के हो यस्तो? ओहो, तपाईँहरूको त पानी बारम्बार छ भन्ने सुनेको थिएँ मैले त, आज त फेरि पुरा अङ्गल मारेर हिँड्नु भएको छ त।
हो नि त, हामीले त काठमाडौँ गएर अठबन्धन गरेर आएको छौँ।
अर्थबन्धन होइन, के को अर्थबन्धन हो फेरि?
त्यो के त्यो अठ्याको गठबन्धन क्या?
हो नि त, मन्त्रीमण्डलमा गएर अठ्याएर दुई भाइको गठबन्धन गरेर अनि आएको हामी।
तपाईँहरूको पनि अचम्मै छ, माथि मिले मिलेर हिँड्ने, माथि फुटे लडाइँ गर्ने, बुझि नसक्ने राजनीति।
के गर्नु त, यस्तै छ राजनीति भन्ने नि होइन त?
हो त नि, त्यही भएर त हामी मिलेका छौँ नि। कति मजाले।
हो त पण्डितज्यू,
ओहो, अचम्म छ है। अनि माथि मिलेपछि तपाईँहरूको मनपेट पनि मिल्छ त?
के गर्नु पर्नु बाध्यता के बाध्यता, गठबन्धन जोगाउन परिहाल्यो, सत्तामा जान पनि परिहाल्यो, कि कसो पण्डित?
हो नि, जता जता पण्डित बा उतै उतै हापे बा, त्यो पनि टोपी घुमाएर
हापे बा हो के कुरो
बल्ल मिल्यो हाम्रो।
हेर्नुहोस्, केन्द्रमा जेसुकै होस् तर हजुरहरू चाहिँ सधैँभरि यसरी नै मिलेर हिँड्नुहोस् है, कति राम्रो देखेको छ।
भइहाल्छ नि परमेश्वरज्यू।
अनि उहाँहरूलाई चाहिँ के भयो नि फेरि?
उहाँले के भन्नुभयो अरे?
उहाँले भन्नुभयो हामी किन मिले?
मिल्न नि नहुने, छुट्न नि नहुने, हामी के गर्ने त अब? हाम्रो त फुटाउ बन्धन हो नि त, होइन?
हो नि।
हाम्रो त यो फुटबन्धन हो नि त, यो सरकार कसरी फुटाउने भनेर।
हो त, यो स्कुलमा यो रङ किन लगाएको हो? अब यही काण्डले ढल्छ यिनीहरूको सरकार, फुटाउने हो हामी यही काण्डले।
हो
ढाल्छ तिमीहरूले सरकार। हाम्रो सरकार त अब 5 वर्ष ठिक छ, 5 वर्ष, अरू जस्तो होइन। होइन त पण्डित?
हो नि आबे बा, त्यो पनि टोपी घुमाएर।
के थाहा,
यिनीहरूलाई के थाहा, हामी त ढाल्दैनौँ, हेरिराख देखाउँछौ।
अब त हाम्रो सरकार 5 वर्ष चल्छ।
बल्छ होइन, के बल्छ भने यिनीहरूले
5 वर्ष सरकार चल्छ भन्छन् नि।
अस्तिसम्म पानी बराबर थियो, अहिले इस चल्छ।
ए किन चल्दैन? 5 वर्ष चलाएर देखाउने।
होइन के विधि झगडा गरेका गर्नु पनि, म त साथै गयो भने। ओहो मेरो लसुन त सत्तरै बनाएछन् नि बनाउन पनि। यिनीहरूको फुटबन्धन र गठबन्धन के के हो के के। आफ्नो लसुन हेर, बुढालाई फोन गरिहाल्नु पर्यो।
भनेको बुढीले फोन गरेको, बुढीले फोन गरेको छ। हेलो,
हेलो ए बुढा,
अँ अचम्म छ अरे, के भयो त?
के हुनु नि, फेरि सरकार ढल्या हो र?
हेत्तेरी ढल्या होइन, फल्या हो क्या, फल्या।
कसरी फल्या? होइन कसले लायो टेको?
भन अचम्म छ क्या। अब कसले लायो टेको खोइ, कसले लाएको देख्यो, अचम्म छ क्या। अब म पनि चाहिँ नि शपथ खाने लाइनमा गइरहेको थिएँ, अब जाँदाखेरि त सरकार चिप्लिकन अर्को गठबन्धनले उपप्रधान हुन आउनुहोस् भनेर भन्छ, अचम्म भयो।
अनि गएनौ त तिमी त्यता?
फेरि गएर के फाइदा भने क्या, हुन अचम्म छ के अरे। अब चाहिँ नि शपथ खान भनेर लाइनमा बस्दै गर्दा अब फेरि त्यो प्रधानमन्त्रीले कतापट्टि गठबन्धन भत्काएर कतापट्टि फेरि मन्त्री हुन जान्छ, भरै नहुने रहेछ। अब यो कालो कोट सेतो कोट र पेटीकोटको भर हुँदैन भन्थे मान्छेले, नेताले लाउने कोटको पनि त भरै नहुने रहेछ नि, अचम्म बनायो क्या।
अनि मन्त्री नै नहुने भएदेखि किन बस्या तिमी त्यता? खुर्क घर आऊ।
फेरि कति रिसाउँछ भने राख, म घर आइहाल्छु नि, खालि झपारेर मात्रै हैरान भने अचम्म छ के अरे। अनि मर्छन् के हो,
आफूले उहाँ बुढा मन्त्री हुने भयो भनेर माइतीमा त्यत्रो फुर्ती लाएर आयो अस्ति, बुढा भने प्रमुखमै रहने भए।
होइन यो घाम पनि के पनि चर्को घाम, आज निकै घाम छ त। होइन यो अघि त बर्बर बर्बर गरेको छ त। अहिले कति खान्छस् के, जति बेला पनि खाएको खाए खाएको खाए, खाँदा खाँदा शरीर बेलुन फुले जस्तो भइसक्यो।
अब काका मैले कम खान्छु, यो ज्यान चाहिँ किन राख्छ थाहा तपाईँलाई? यसै काका पनि त्यत्तिकै कराउने रहेछ भने। काका हेर्नु मेरो शरीरमा केही कमी छ? केही कमी देख्नुहुन्छ?
तेरो कुरो पनि ठिकै हो, कमी केही पनि छैन, हड्डी पनि छ, छाला पनि छ, बेलुन जस्तो शरीर फुल्या छ तेरो। तेरो जिउ देख्दाखेरि त त्यो बाघले देखि पनि खाँदैन। हेर केटा, हुन नसकेको सासु र त्यही एक छम्मा त होला नि, हो कि होइन? ल भन त केटा।
अब के गर्ने काका, अब जसलाई पट्टाउन गए पनि यस्तो शरीर देखेर रिजेक्ट हानिदिन्छन्। अब मेरो जिन्दगीमा त न त सासु हुने भयो न त श्रीमती हुने भयो, जिन्दगी बेहाल छ मेरो त।
त पिर नमान केटा, तेरो शरीर मोटो भएर के भयो त? ल हेर त, के मोटो मान्छेको बिहे भएको छैन होला त? मुकेश अम्बानी जस्तो छोराको त बिहे भयो भने त्यसको लेखी त केही होइनस्। तेरो जीवनमा पनि यहाँ खप्परमा एउटा केटी लेखेको छ, आउँदैछिन् नाति, तर बिसु खान कम गर क्या मोरा।
के गर्ने काका, अब भोक कन्ट्रोलमै हुन्न।
ल ल ल ल पिर नमानेस् है, बस म लाग्छु, तेरो जीवनमा एउटा केटी आउँछ पक्का है। ल पक्का पक्का, ल ल ल ल ल राम्रोसँग बसेस् है।
पक्का हुने काका? ए ल ल ल ल ल ल ल ल काका ल।
ल ल।
त्यो केटी चाहिँ को होला त?
खडुल्छ त्यतिर भुल्छ, तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
अचम्म छ क्या भगवान्।
यो गाउँका मान्छेहरूको दिमागमा जहिले पनि राम्रो कुरा मात्रै आउने बनाइदिनुहोस् प्रभु। हामी नेताहरू भनेपछि चाहिँ यति घृणा गर्छन् कि कुरै छोडिदिनुहोस् ल, अनअचम्मसँग अनमर्छन् के अरे। यति यति काम गर्न थालो, ल आएर तैँले खाइस् पैसा भन्छ। ल हेर्नुहोस् है, भ्रष्टाचारको भ पनि गरेको छैन। ल हेर्नुहोस्, टिकी खान नदिने प्रभु, यिनीहरूको दिमागमा सधैँ राम्रो कुरा मात्रै राखिदिनुहोस् है। म त यही बिन्ती गर्छु प्रभु। प्रभुको जय होस्।
यी हुन् पत्लाए। गाउँको प्रमुख रूपमा चाहिँ यिनलाई सबैले चिन्छन्। पहाडबाट भर्खर भर्खर झरेर होला यिनको लवज पनि त्यस्तै त्यस्तै आउँछ। गाउँमा विकास त गर्न खोज्छन् खै, तर कहिलेकाहीँ तलमाथि त भइहाल्छ नि। राम्रो काम गर्नेलाई कसले पो कुरा काट्न छोड्छ र? गाउँमा सबैले कुरा काट्न पछि पर्दैन नि यिनलाई। भनिन्छ नि हिँड्ने गोरुको पुच्छर निमार्छ अरे, त्यस्तै भएको छ यिनलाई।
ल खा। ओ ल, होइन यो गाउँका मान्छे नि के भयो गाउँ, मलाई पनि बुढो देख्न लागे। जम्मा 3-20 पुग्न लागेको त हो नि, त्यति बुढो त होइन म त। राजासँगले त ओइ बल्ल हिजो जस्तै बिहे गरे जस्तो लाग्छ। धेरै त होइन, दुई तिनवटा गर्लफ्रेन्डहरू थिए। यसो यो बाख्रो बेचेर चाहिँ नि गिफ्ट दिन पाएदेखि चाहिँ कुरो घुमाइ घुमाइकन केही काम हुन्थ्यो कि। को चाहिँ आउला हौ बाख्रा किन्नलाई।
यी हुन् हर्के। उमेरले दुई बिसक काटिसक्दा पनि आफूले आफूलाई बुढो ठान्दैन नि। यो गाउँमा चाहिँ कोही न कोही नयाँ केटी आएदेखि आँखा जुदाउने, गर्लफ्रेन्ड बनाउने यिनको पहिलेदेखिको बानी हो। बिहे त गरिसके तर बुढी घरमा कहिल्यै देखिन्न नि यिनको। यस्तै यस्तै छ यिनको चाला। घरबार बेचेर बाख्रो बेचेर भए पनि गर्लफ्रेन्डलाई चाहिँ खुसी बनाउनु पर्छ भन्छन् यिनी। आफ्नो विकास नगरे पनि गर्लफ्रेन्डको विकास चाहिँ यिनले पक्कै गर्छन् है।
घरका मान्छे कता मुन्ट्या हो, अब दिन पनि ढल्किन लागिसक्यो। अब यो पापी पेट पाल्न पनि साह्रै गाह्रो। अब केही न केही फटाहा नगरिकन ज्यान धान्ने गाह्रो। अब देशमा पनि नेताहरूले त्यसरी नै चलाइरहेछन्, पेट पालिरहेछन् फटाइ गरेर। अब आज कसलाई फटाइ गरेर चाहिँ ठग्ने होला त? त्यो हर्केको बाख्रो हो कि खसी बेच्ने छ भन्थ्यो त्यसले। अब आज त्यसलाई नै मुर्गा बनाएर आजको दिन चाहिँ टार्न पर्छ कि क्या होइन लाग्छु। अब हर्केकै घरतिर चाहिँ लाग्नु पर्छ, त्यसलाई चाहिँ आज ठग्नै पर्छ।
यी हुन् टोल्के। गाउँमा भत्काउने र बिगार्ने यिनको काम चलिरहेको छ। सबैको घरमा के कसो भएको छ सानो सानो कुरोमा नि यिनको नजर पुग्छ। राम्रो काममा खै खासै यिनको चाहिँ ध्यान जाँदैन, तर बिगार्ने भत्काउने कुरोमा यिनी निकै सिपालु नै छन्। नानीदेखि लागेको बानी फेर्न गाह्रो हुन्छ भनिन्छ नि, खोइ यिनको बानी सुध्रने कहिले हो हेर्न बाँकी नै छ।
ओ कुखुरे कहाँ जान्ला त?
ओ कसलाई कुखुरे भनिस् रे? मुख सम्हालेर बोल्ने, तेरो हड्डीले दुःख पाउला नि फेरि। छम्माले बोलाइरहेको बेला र्याक गर्छ यार। पख तँलाई बेलुका छम्मालाई भेटेर आउँछु अनि तँलाई धुलाई गर्छु मैले।
यी हुन् कुखुरे डन। गाउँको सबैसँग निर्धक्कसँग कुरा गरेर थर्काउँदै हिँड्छन् यिनलाई। अब मुन्द्रे भनेपछि डन भनेपछि तपाईँले कुरो बुझिसक्नुभयो नि। यिनको दैनिकी सबैलाई थर्काउँदै हिँड्छन्। कहिलेकाहीँ केटी जिस्काउन पनि पर्दैन नि। त्यसैले सबै गाउँले भएर यिनलाई कुनै दिन बङ्गारा झार्छन् जस्तो छ। हेरौँ यिनको पारा कहिले सुध्रने हो त्यो पनि हेर्ने बाँकी नै छ।
होइन, यो देशका नेताहरू पनि के भएका हुन्? पहिल्यै विकासका काम गर्ने भन्ने कुरा, जहिले पनि बाटोघाटो गरेर खान हाफ, पानीका विकासका काम गरेर खान हाफ, फेरि 9-9 महिनामा सरकार चेन्ज हुन्छ। एउटा नेताले गरेको काम कहिल्यै उसले पुरा लाग्दैन, उसलाई आउँछ 9 महिना सरकार चेन्ज हुन्छ, फेरि त्यो उसलाई चित्त बुझ्दैन काम, फेरि उसले सुरु गर्छ। के भएको यो देशको विकास? त्यही भएर मेरो बाले पनि ती नेताहरूको जस्तै चालचलन देखेर नाम पनि त्यही नेता जस्तै राखेको छन्। मेरो काम पनि कहिल्यै पुरा हुँदैन। यसो गर्न खोज्छु हात अधुरै रहन्छ, यसो पुरा गर्न खोज्छु अर्कोले आँखा खुट्टा तान्दै अपुरै रहन्छ। होइन के भएको? मेरो बाले नै त्यही भएर नेताको चालचलन अनुसार नै मेरो नाम हापे भनेर राख्दै। ल हेर्नुहोस् त के गर्ने हो कि।
यी हुन् हापे। यिनको ड्रेस हेरेर नै तपाईँले थाहा पाइसक्नुभयो यिनी हापे हुन् भन्ने। गाउँमा केही गर्न त खोज्छन् तर खै पुरा चाहिँ कहिल्यै भएन यिनको।
सबै कुरा हाफ हाफ। त्यसैले गाउँले पनि अन्यलमा छन् यिनले गरेको कुरा। कहिलेकाहीँ त गाउँलेले पनि भन्छन् यिनको दिमागै हाफ छ कि क्या हो। खै यो कुरा पनि बुझ्न साह्रै गाह्रो छ है।
बिजुलीको तार तार, पहिला जान्छ मङ्गलबार बोलाउँछ शनिबार, पहिला जान्छ मङ्गलबार बोलाउँछ शनिबार। अनि केटीको मामला पनि अचम्मै छ। 3 वर्ष विदेश बसेर आइयो, बुढी पहिला गई, घर न घरको भई, सम्पत्ति पनि सबै कुम्लाएर लगी। यो झिल्के भनेको गाउँमा सकारात्मक सोच भएको मान्छे। अब गाउँमा केही नगरी भएन, केही गर्नुपर्छ।
यी हुन् झिल्के, सधैँ जसो झिल्के बनेरै हिँड्छन्। गाउँ वरपरका सबै मानिससँग चिरपरिचित छन् यिनी। यिनलाई एसपी पनि भनिन्छ। एसपी भनेर फेरि तपाईँले अर्को अर्थ लाउनु होला नि, स्वास्नी पीडित। बिहे त भइसक्यो यिनको, विदेश गएर बसेर के आएका थिए, अब गाउँमै आएर विकास गर्छु भन्ने भावना बोकेर पनि आएका थिए। तर के गर्ने, घरमा आउँदा फेरि न स्वास्नी छ न हातमा पैसा छ। बिचरा एक्लै तनावमा हिँड्छन्। अब खै यिनको कुरा बुझ्ने कसले हो?
होइन, त्यो चार घरे गाउँमा त्यत्रो बजेट हाल्यो, काम सबै बिगारेर मरेछ ठेकदारले। थोरै अलकतरा हालेर काम सबै बिगारेछ। काम त्यसले राम्रो गरिदियो पो जनताको नजरमा म पनि राम्रो हुन्छु। कामै बिगार्दैछ त, पैसा त खायो खायो, मेरो इज्जत धरी बर्बाद बनाएर छोड्यो।
यी हुन् उपप्रमुख। धेरैजसो गाउँको विकास र परिवर्तनको निम्ति सधैँ सोचिरहने यिनी एउटै मात्र व्यक्ति हुन्। अरूले केही बिगार्यो भने सम्झाउने पनि गर्छन्। गाउँको विकासको चिन्ता धेरै रहन्छ यिनलाई। कहिलेकाहीँ आफ्नै बारेमा पनि सोच्न भ्याउँदैनन्। राम्रो काम गर्ने मान्छेलाई कसले पो साथ दिइराखेको छ र, सबैले खाल्टो खन्ने हाल्ने त गर्छन् नि। त्यही पनि हेरौँ यिनले कसरी विकास गर्छन्।
ओ my goodness. नमस्कार आफे बा, कता हिँड्नुभयो?
नमस्कार। छोरी लिन जान लागेको, अनि तँ कता हिँडिस् त झिल्के चिचिक्क परेर?
म पनि यसो गाउँतिर जान लागेको, बाटो हेरेर खोइ अझसम्म विकास भएको छैन।
बाटो हेरेको हो? तैँले बाटै देखाएको छैनस् कि क्या हो? यो बाटै बाटो त हिँडिरहेको त।
होइन, खै गाउँमा विकास भएको जस्तो लागेन। म 2 वर्ष अगाडि पनि विदेश जाँदाखेरि यस्तै थियो बाटोको हालत, अहिले पनि यस्तै छ।
विकासको कुरा बाबु गरेर झिल्के तैँले विकास होला जस्तो छैन। म पनि छोरी काठमाडौँ आउँदैछ, बिहान 5 बजे हिँडिगयो हेर, अहिलेसम्म आइपुगेको छैन। त्यही बाटोको कारणले गर्दा ढिलो भइरहेछ। अनि अरू सुना तेरो खबर के छ, कता हिँडी?
हुन त हो, हेर्नुहोस् आफे बा, अब म 2 वर्ष अगाडि विदेश जाँदाखेरि मुगलिन नारायणघाट सडक खण्ड बन्न लागेको, अब अहिलेसम्म बनेको छैन। यो देशमा त सबै पावरले चल्छन्, हेर्नुहोस्, जता हेऱ्यो भने भ्रष्टाचार भ्रष्टाचार, अनि के चाहिँ काम हुन्छ? समयमा काम नहुने, त्यही भएर हेर्नुहोस् भ्रष्टाचारले गर्दा हेर्नुहोस्।
हुन त हो हेर बाबु, हाम्रो देशको बाटोघाटो विकास हुन त्यस्तै हो। छिमेकी नेताहरू आयो भने चाहिँ बन्छ, बन्न चाहिँ बन्छ, रातारात बनाउँछन्, फेरि भोलिपल्ट ताल उयो आदि भत्केर हैरान हुन्छ। अनि बरु तेरो सुना, विदेशबाट आइछस्, तेरो योजना के छ?
हुन त हो, हेर्नुहोस् आफै बा, म पनि 2-4 वर्ष विदेश बसेर आएँ, त्यहाँ केही उपलब्धि भएन, आफ्नै देशमा केही गर्नुपर्छ भनेर आएको छु। हेर्नुहोस्, अब म पनि व्यवसाय गर्छु, अब यस्तो पाराले हुँदैन, अब म केरा खेती गर्छु, माछा पालन गर्छु भनेर सोचेर आएको छु। अब के चाहिँ गर्ने होला? हेर्नुहोस्, देशको अवस्था यस्तो छ।
केरा खेती? अब त्यो काम चाहिँ नगर है केरा खेती। तँलाई थाहा छैन यो देशमा हुनेलाई केही छैन। अलिकति उँगो लाउने बेला भयो, पाकेको फल खाम खाम भन्ने बेलामा अब छ्याम छ्याम गरेर कुन चाहिँ काम नपाउने बिठ्याइहरूले गएर काटिदिन्छन्। अनि तैँले त्यत्रो लगानी गरेर गरेको चिज, ऋणधन गरेर ल्याएको चिज, तैँले कमाएको चिज कसरी उपर गर्छ? जब मुखमा आएको फल खान नपाएपछि कहिले हुन्छ? त्यसमाथि हेर, खेती किसान गरेर के गर्छस्, किसानीको भाउ केही छैन। 5 रुपियाँ किलो किसानले भाउ पायो भने उता लगेर 200 ठोक्छन्। व्यापारी मोटाउने मात्रै हो। हेर, यो व्यवसायतिर त नसोच, बरु अरू केही चाहिँ यसो बिजनेस व्यवसाय सोच बाबु।
होइन नि हो आफै बा, तपाईँको कुराको पनि एकदमै राम्रो। हेर्नुहोस्, किसानले मरिमरि तपाईँको धान उब्जनी गर्छ, हेर्नुहोस्, अब 25 रुपियाँमा लगेर बेच्छ, अब त्यही भैँसीलाई खुवाउने ढुटो किन्नुपर्छ, हेर्नुहोस्, 30 रुपियाँ लगाएर किन्नुपर्छ, हेर्नुहोस्, 5 रुपियाँ घाटा लाग्यो नि त। अब त्यही धानलाई पिनेर गाई बस्तुलाई खुवाउन सक्यो भने हुँदैन त। जता मार पनि किसानै मार खान्छ, हेर्नुहोस्। अब यस्तो पाराले हुँदैन, हेर्नुहोस्। अब हाम्रो डिजेल पेट्रोल ग्यासको भाउ बढेर हैरान छ, हेर्नुहोस्, हामी किसान मारको मारमै। यो देशमा भ्रष्टाचार।
पावर उनीहरू त माथिको माथि छन्, हामी किसान जहाँको त्यहीँ। अब यो देशमा के गर्नुपर्छ भन्ने सोच बोकेर आएको छु हेर्नुहोस्। अब गर्न त अब हामी जस्तो युवाले गर्नुपर्छ हेर्नुहोस्।
कुरो चाहिँ झिल्के ठिक गरिस्, तैँले चाहिँ धेरै राम्रो कुरो गरिस्। अब चाहिँ गाउँको विकास भनेको तिम्रो जस्तो झिल्केले गर्नुपर्छ। नेताहरू कुर्सीमा बसेका छन्, के देख्छन् गाउँको विकास? उनीहरू गाडीमा हिँड्न परे पो थाहा हुन्थ्यो त कहाँ बाटो भत्क्या छ, कहाँ केती भाउ बढ्या छ भनेर कुर्सीमा बसेका छन्। ल छोरी उता काठमाडौँ आउने बेला भएको, कति बज्यो गइहाल्छु।
हुन्छ आपे बा, ल म पनि लाग्छु।
ल ल है त, ल ल बाई, ल ल ढिलो भइसक्यो, जानुपर्ने।
ओहो पत्रकारज्यू, अनि के त त्यो गोरे हो कि काले भन्थ्यो नि, त्यसलाई चाहिँ कुरो घुमाइ घुमाइ समात्नु भएको छ अरे नि त, होइन? कहिले हो त्यो सम्मेलन गरेर पत्रकारको सम्मेलन भन्छ नि, सार्वजनिक गर्ने कहिले हो?
हो काका, राम्रो कुरा गर्नुभयो। भोलि त्यसैको पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने कुरा छ। गाउँका प्रमुख उपप्रमुख राखेर गोरेलाई सबैको माझमा सार्वजनिक गर्ने कुरा छ। मिल्यो भने तपाईँ पनि आउनुहोस् न है।
भइहाल्छ नि, म आइहाल्छु नि। कुरो घुमाइ घुमाइ गोरेलाई एक दुई शब्द त हामीले नि भन्नु पऱ्यो नि।
ल ल हुन्छ काका। ल ल। आदरणीय दर्शकवृन्द, आज देशको निकै चर्चामा रहेको सुनकाण्डको मुख्य योजनाकार तिरिमिरी गाउँपालिका निवासी वर्ष 29 का अभियुक्त गोरेलाई सार्वजनिक गरिँदैछ। उहाँलाई 33.5 किलो सुनको आरोप लगाइएको छ।
उनको मास्क खोल्नु त।
यो काण्डमा तपाईँ मात्र हुनुहुन्छ कि अरू पनि छन् पछि पछि?
होइन, अरू कोही छैनन्, उहाँ मात्र हो। मुख्य योजनाकार नै उहाँ नै हो र अहिले हामीले उहाँलाई सार्वजनिक गरिएको छ।
तपाईँले यस्तो कुराहरू राम्रो गर्नुभयो, नत्र तपाईँ आउनु पर्ने राम्रो कुराहरू गर्नु।
ल प्रहरी महोदय उहाँलाई लिएर जानु। यस सार्वजनिक कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार तथा महानुभावहरूलाई यस सार्वजनिक कार्यक्रम सकिएको घोषणा गर्दछु। धन्यवाद।
जय नेपाल साहब।
अचम्म के नाइस
साहब, अघि सार्वजनिक थियो एकजनालाई मात्रै गरियो त, यहाँ त धेरैको नाम आएको त साहब।
चुप्लाग चुप्लाग, हामीले समात्ने भनेको सानै माछालाई हो, ठुलो माछालाई त हामीले कहाँ समात्न सक्छौँ?
तिनीहरूकै फोर्समा त जाइरहेको अनि चाहिँ उनीहरूलाई नै अभियुक्त बनाएर हुन्छ के? दुर्गम एरियातिर सराउनुलाई चाहिँ तपाईँ
होइन होइन साहब, होइन,
अनि किन ठुलो कुरा हामी त यस्तै हो, चुप लाग्नु बस्ने हो, मिलेमा त चलिरहनुपर्छ क्या। अचम्म अनि के हो कुरो?
हो नि त,
हामी सानो मान्छे नबोलेकै राम्रो होइन त साहब? हुन्छ साहब।
यसले बिताउँछ है क्या हो, बरु हामी चुप लागेर यो काम गरौँ है नि त। ल जाउँ ल जाउँ।
सम्झाउनु सम्झाउनु त्यो गर्नु नगर्ला नि त।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा, माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हल्के गरी, चोक्टा खान गाउकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई,